सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करम।
बबिता मलाई भोटिङ चाहियो। बबिता, सबैले हात माथि बबिता भन्छु, सबैले बबिता भन्नु है त। बबिता, बबिता, बबिता। ओके, एकचोटि हात माथि गरेर जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला।
यतै फाट्यो उतै फाट्यो टाले जिन्दगीलाई, टाले जिन्दगीलाई। यतै फाट्यो उतै फाट्यो टाले जिन्दगीलाई, टाले जिन्दगीलाई। जे गर्दा नि केही नहुने साले जिन्दगीलाई, ध्यान तिमीतिरै छ। साथीभाइमा के चर्चा हुन थालेछ भने गोर्खाको एउटा जेरी भन्ने छ रे, मान्छे चाहिँ ठिकै ठिकै हो, नराम्रीहरूको प्रतियोगिता गर्यो भने फर्स्ट सेकेन्डसम्म हुन्छ, तर गीत चाहिँ राम्रै गाउँछ भन्ने कुरो चलेछ। हेर्नु, म के त्यस्तो हेर्नै नहुने एकदमै त्यस्तो खालको छु त आमा? ल भन्नुहोस् त, म नराम्रोहरूको प्रतियोगिता गरेँ भने अवार्ड जित्ने जस्तो छु? अहिले त आफूलाई कस्तो लाग्छ भने मिस नेपालको त कुरै छोडौँ, मिस युनिभर्स मिस वर्ल्डमा गएँ भने जित्ने मैले नै हो जस्तो लाग्छ अझै पनि। अनि त्यति बेला साथीहरूले त्यस्तो भने मलाई, मान्छे चाहिँ ठिकै ठिकै थिए, गीत चाहिँ अब जसलाई पनि जित्थे, त्यो जेरीलाई दोहोरीमा हराउने को हो तपाईँ? ठ्याक्क आएर उभिएको त यहाँ। आजभोलि त म त यो परपुरुषको त मुहानी हेर्दिनँ, कुर्ती गरेर बस्ने। ओहो, यो मान्छेलाई मेरो डिभोर्स भयो भन्ने थाहा भएछ। कसरी आयो ठम्म उभिन्छ क्या हो अर्का छेउमै। यति नजिक त मेरो पूर्वपति नै आएर उभिएको थिएन, कस्तो कस्तो भएको थिएँ। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मेरो एउटा पनि छैन भनेर भनेको थिइस्, यता सुन तेरा बाजे तिनवटा छ भनेर। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनवटा तिनवटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेको छु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया किवार के पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ, बजाउन पर्दैन भनेर एकैचोटि जवाफ दिएको थिएँ। केटा डङडङ्गै ढलेर पानी छम्किरहेको छ क्या। पुर्खेवाला र भाइरथ भाइलाई पानी छम्किन नपरोस् भनेर तयारी गर्नु भने हो क्या मैले। सायद मेरो जिन्दगीसँग कोही पनि अनभिज्ञ हुनु हुँदैन होला जस्तो लाग्छ मलाई। र मेरै जीवन कहानी मेरै सेलोफेरोलाई समेटेर विष्णु खत्री दाईले एउटा पुरानो गीत रिरेकर्ड गर्नुभएको छ। दाई हिजो आएर जानुभयो होला सम्भवतः। गाउँदिनँ भनेको थिएँ, मलाई पुर्खे बाले फेरि त्यही गीत सम्झाइदिनु भयो। एक दुई टुक्का म त्यो गीत गाउँछु अनि त्यसपछि म्युजिक ट्र्याकमा केही गीतहरू गाएपछि अन्तिममा दोहोरी अनि कमेडीलाई जोड्नेछु। यहाँले यो गीत सुनिदिनु होला र अर्को गीतमा नाचौँला यो अनुरोध गर्दै अहिलेको बसाइमा गलकुटमा बग्यो दरम सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करम, विष्णु खत्री दाईलाई सम्मान गर्दै यो गीत अलिकति जिन्दगीको कहानीसँग मेल खाने भएको कारणले यहाँहरूको अगाडि गाउन चाहेँ। गाउने अनुमति दिनुहुन्छ भने ताली बजाइदिनु होला। Thank you. सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करम।
यहाँलाई खासै भावुक गीत सुनाउन मन होइन, तर आज मलाई रोकिन मन लागेन। यो गीत भर्खरै बजारमा पनि आएको कारणले र जिन्दगीसँग धेरै मेल पनि खाएको कारणले प्रस्तुत गरेँ। अब एउटा म्युजिक ट्र्याकमा गाउँदैछु। यो गीत अर्को हप्तादेखि बजारमा आउँदैछ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, किनभने मैले पहिलोचोटि म्युजिक ट्र्याकमा यो गीत गाउँदैछु। साले जिन्दगी भन्ने एल्बमबाट मैले अनि राजु आरडीले गाएको छौँ। अभिनय पनि मेरै रहेको छ यो गीतमा। अब छिट्टै आउँदैछ। नाच्ने खालको गीत छ। नाच्न आउनेहरूले नाचेर, नआउनेहरूले ताली बजाएर साथ दिनुहोला। यहाँलाई मैले अनुरोध पनि गरेँ। त्यसपछि केही कमेडीहरू जोड्नेछु म, अनि हामी दोहोरीतर्फ लम्किनेछौँ। तिमी कहाँको कहाँको, हामी कहाँको कहाँको, तिम्रो र हाम्रो घुम्दै र फिर्दै जाँदा यसै पृथ्वीका रसातलमा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, बुवा तिम्रो के जान्छ र। र मसँग कमेडी क्षेत्रमा अत्याधिक दोहोरी जम्ने पुर्खे बा आज सँगै पर्नु भएको रहेछ। दाइ यहाँ आउनु न, नाइ नहुनु ल। उहाँसँग पनि मैले 77 सालपछि कुनै पनि दोहोरी गाएको छैन। आज दाईको र मेरो कमेडी कमेडी पाराको दोहोरी हल्का जम्नेवाला छ। अब दोहोरी सुन्नेहरूले ताली बजाइदिनु होला। अनि सँगै धेरै मिठो गीतहरूको गायक मेरो प्यारो भाइ भागीरथ चलाउने पनि सँगै हुनुहुन्छ। आज म पुर्खे बा अनि भागीरथ चलाउनेसँग सिङ्गल दोहोरी भिड्ने हो। तपाईँहरूलाई साथी चाहिन्छ भने बोलाउँदै गर्नु होला है फेरि। अब दोहोरी गाउने कुरो भइहाल्यो। यो दोहोरी भनिसकेपछि मलाई एउटा आफ्नो जिन्दगीमा घटेको रमाइलो घटनाको याद आउँछ जहिले पनि। अनि सुन्नु तपाईँले यहाँ नसुनिकन हुँदैन। अहिले फेरि जेरीले पेलेर भने दुईजनालाई भनेर भन्न पाइँदैन, अगाडि सुन्ने हो कि होइन? अनि तपाईँहरू तम तयार हुनुपर्छ। मैले जहाँ पनि भन्ने गरेको छु, फेरि तपाईँलाई नभनिकन गाएँ भने अन्याय गरेको जस्तो हुन्छ। त्यही भएर एकदम तम तयार रहनको लागि त्यो घटना सुनाइदिएँ मामा। भर्खर भर्खर दोहोरी गाएर अलिअलि चर्चामा आउन थालेको थिएँ। अनि मेरै साथी सर्कलतिर साथीभाइमा के चर्चा हुन थालेछ भने गोर्खाको एउटा जेरी भन्ने छेरे मान्छे चाहिँ ठिकै ठिकै हो, नराम्रीहरूको प्रतियोगिता गर्यो भने नि फर्स्ट सेकेन्डसम्म हुन्छ, तर गीत चाहिँ राम्रै गाउँछ भन्ने कुरो चलेछ। हेर्नु, म के त्यस्तो हेर्नै नहुने एकदमै त्यस्तो खालको छु त आमा? ल भन्नुहोस् त, म नराम्रोहरूको प्रतियोगिता गरेँ भने अवार्ड जित्ने जस्तो छु? अहिले त आफूलाई कस्तो लाग्छ भने मिस नेपालको त कुरै छोडौँ, मिस युनिभर्स मिस वर्ल्डमा गएँ भने जित्ने मैले नै हो जस्तो लाग्छ अझै पनि। अनि त्यति बेला साथीहरूले त्यस्तो भने मलाई, मान्छे चाहिँ ठिकै ठिकै थिए, गीत चाहिँ अब जसलाई पनि जित्थे, त्यो जेरीलाई दोहोरीमा हराउने को हो तपाईँ? ठ्याक्कै आएर उभिएन त यहाँ। आजभोलि त म त यो परपुरुषको त मुहानी हेर्दिनँ, कुर्दिया गएर बस्ने। ओहो, यो मान्छेलाई मेरो डिभोर्स भयो भन्ने थाहा भएछ। कसरी आयो ठम्म उभिन्छ क्या हो अर्का छेउमै। यति नजिक त मेरो पूर्वपति नै आएर उभिएको थिएन, कस्तो कस्तो भएको थिएँ। अनि त्यसपछि अब जेरीलाई दोहोरीमा जित्ने एउटा केटा खोजेर ल्याउन पर्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्म केटाको खोजी भएछ। जस्ता पाए त्यस्ताले, जहाँका पाए त्यहाँकाले मलाई के भेट्ने, यतै बटौली यतैतिरको आसपासको बुटोलदेखि भैरवातिरसम्मको हो भनेको छ। तर ठ्याक्कै त्यो केटाको घर मैले बिर्सेँ, एउटा केटा लिएर गएँ। केटो पनि गजबको रहेछ है। अनि दोहोरी पनि त्यस्तै गाउने, मैले अहिलेसम्म त्यति खतरा गीत गाउने केटा देखेको छैन, देख्न नि नपरोस्। अनि गीत गाउँदै गयो, दोहोरी गाउँदै गयो। दोहोरी गाउँदै गएपछि जति अर्कालाई घोचपेच गरेर भन्न सक्यो त्यति मजा आउने।
अनि त्यति बेला मेरो खोट लाउने ठाउँ मूल्य अन्त काहीँ नपाएर त्यतिखेर मेरो बिहे पनि भएको थिएन। अनि त्यही बिहे नभएको विषयलाई लिएर त्यो केटाले मलाई दोहोरी गायो। संसारको सबभन्दा नराम्री, नराम्रीहरूको प्रतियोगिता गर्यो भने प्रथम हुन्छ जेरी। अहिलेसम्म एउटा कोही पनि पाएन, बोयफ्रेन्ड पनि छैन, यसलाई त कसैले बिहे गरेर लग्यो भने एक हप्तामा छोडिदिन्छ भनेर भन्यो मलाई। हेर्नुहोस्, अनि मलाई साह्रै चित्त दुख्यो, साह्रै चित्त दुख्यो। अनि एउटा पनि छैन भन्नेलाई दुई चारवटा छ भन्न परे परेन, छ भन्न त पर्यो नि त। अनि मैले त्यो केटालाई यसरी जवाफ दिएँ, तिनटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मेरो एउटा पनि छैन भनेर भनेको थिइस्, यता सुन तेरा बाजे तिनटा छ भनेर। तिनटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनटा तिनटा बनाएको हो आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेको छु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया तिहार के पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ, बजाउन पर्दैन भनेर एकैचोटि जवाफ दिएको थिएँ। केटा डङडङ्गै ढलेर पानी छम्किरहेको छ क्या। पुर्खेवालाई र भागीरथ भाइलाई पानी छम्किन नपरोस् भनेर तयारी गर्नु भने हो क्या मैले। एकदम सरसल्लाह गर्नु होला तपाईँहरू। कमेडी पनि म मेरो विशेष गरी गाई जात्रामा जेरी वाचन आउँछ, जेरी वाचनलाई पनि यहाँले एकदमै माया गरिदिनु भएको छ। विशेष गरी लाइभ दोहोरी धेरै रुचाउनु भएको छ। एल्बमका केही गीतहरू पनि छन्। म आज धेरै गीतभन्दा पनि एकछिनपछि दोहोरी गाउनेछु। हाम्रो भागीरथ भाइ, पुर्खे भाइ अनि अरू कोही हुनुहुन्छ भने दोहोरी गाउन चाहनुहुन्छ भने अवश्य पनि आउनुहोला। र मैले भेट भएको बेलामा भन्नै पर्छ, यहाँहरू काठमाडौँ आएको बेलामा काठमाडौँको मुटु बाग बजारमा मैले सञ्चालन गरेको चाहना रोधी घर छ। यसो कहिलेकाहीँ रम्न रमाउन मन लाग्यो भने उता पनि आउनुहोला। यो जानकारी पनि यहाँहरूलाई दिँदै।